एनटीसीले सार्वजनिक गर्यो अनलिमिटेड डाटा प्याक। यसको अर्थ तपाईले अब आगामी समयमा एनटीसीको सिम युज गर्नुहुन्छ भने अनलिमिटेड डाटा प्याक लिन सक्नुहुन्छ। अनलिमिटेड डाटा प्याक मात्रै नभनौँ, भोइस प्याक पनि तपाईले लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि एनटीसी सिममा तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। नेपालमा यसभन्दा पहिले अरू कम्पनीहरूले पनि अनलिमिटेड डाटा र भोइस प्याक ल्याउने घोषणा गरिसकेका छन्, जसमा स्मार्ट सेल, एनसेल पनि रहेको छ। तर एनटीसीले जुन यो अफरहरू लिएर आएको छ यसलाई हामीले स्वागत गर्नुपर्छ, किनभने अनलिमिटेड प्लान अन्तर्गत अब तपाईले आफ्नो मोबाइलमा एउटा प्रपर प्राइस तिरेर अनलिमिटेड डाटा प्याकको आनन्द लिन सक्नुहुन्छ। 4G नेटवर्कमा तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ सजिलैसँग। तर तपाईले यसको प्याकहरू लिनभन्दा पहिले यसको बारेमा राम्रोसँग बुझ्न जरुरी छ, किनभने हामीले यदि यसलाई राम्रोसँग बुझिएन भने हामीले खोजे अनुसारको प्याक लिन सक्दैनौँ र हाम्रो पैसा पनि खेर गइरहेको हुन्छ। त्यसैले गर्दा यदि तपाईले पनि अनलिमिटेड प्याकको बारेमा राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। अब यो सम्पूर्ण अनलिमिटेड डाटा प्लानहरूको बारेमा बुझ्नको लागि मैले तपाईलाई ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु। त्यहाँनिर एनटीसीको वेबसाइटमा गएर यो सम्पूर्ण प्याकहरूको बारेमा बुझौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, ल्यापटपमा मैले देखाउन चाहन्छु अटम अफर 2021 रहेको छ, जसमा पहिलो हेर्न सक्नुहुन्छ सजिलो unlimited postpaid pack rental inclusive भनेको छ। यसलाई तपाईले बुझ्न जरुरी छ। जुन पनि पोस्टपेड युजर छ त्यसले प्रत्येक महिनाको 383 रुपियाँ रेन्टल तिरिरहेको हुन्छ। यदि तपाईले यो प्याक लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा 383 रुपियाँ तपाईले त्यो तिर्नुपर्ने हुन्छ भने साथसाथै तपाईले यसलाई एक्टिभेट गर्नको लागि 599 रुपियाँ पनि तिर्नुपर्ने हुन्छ। र यसमा तपाईले दुईटा तरिकाले यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। दुईटा तरिका मैले भन्न खोजेको के हो भने, जस्तै यदि तपाईले धेरै जसो कुराकानी गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा भोइस एक्टिभेट गर्न सक्नुहुन्छ, जसमा अनलिमिटेड भोइस कुरा गर्न सक्नुहुन्छ। अन नेट भनेको छ, अन नेटको अर्थ के हो भने एनटीसी टु एनटीसी मात्रै हो। र तपाईले यदि डाटा लिन चाहनुहुन्छ भने त्यसमा एड अन प्याकलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। यसको अर्थ 599 रुपियाँ तिरेर तपाईले अनलिमिटेड कुराकानी गर्न सक्नुहुन्छ एनटीसी टु एनटीसी। तर डाटा प्याक लिन पर्यो भने त्यस्तो केसमा तपाईले फेरि यहाँनिर हेर्न सक्नुहुन्छ अनलिमिटेड भोइस ओन्ली छ यसमा, र यहाँनिर यदि डाटा प्याक लिन चाहनुहुन्छ भने NRS 299 rupees तपाईले यसमा खर्च गर्नुपर्ने हुन्छ। झन्डै एक हिसाबले मलाई लाग्छ 900 रुपियाँ तपाईको खर्च हुने भयो। 900 रुपियाँमा तपाईले जति पनि कुराकानी गर्न सक्नुहुन्छ र प्रत्येक दिन तपाईले 1 जीबीको डाटा पाउनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 1 जीबी डाटा पर डे रहेको छ। अब यहाँनिर तपाईले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, जस्तै NRS 299 for 30 day and throttle to 64 kbps भनेको छ। यदि तपाईले 1 जीबी डाटा पाउनुहुन्छ प्रत्येक दिन, आजको दिनमा पाएको 1 जीबी डाटा तपाईले सकाइदिनु भयो भने त्यसपछि तपाईको त्यो स्पिड जुन हुन्छ नि त्यसको स्पिड 64 kbps मा जान्छ है। त्यो कुरा बुझ्नु होला, 64 kbps को स्पिड पाउनुहुन्छ र तपाईले अर्को दिन फेरि 1 जीबी पाउँदाखेरि फेरि प्रपर तरिकाले त्यही स्पिडमा काम गर्छ। र यसमा अर्को अफर जुन आएको छ त्यसमा फेरि के छ भने तपाईले एड अन नेट जुन छ, एड अन प्याक, जसमा के हुन्छ भने 1 जीबीको तपाईले 1 जीबी पर डे पाउनुहुन्छ र जसमा 599 रुपियाँ तिरेर तपाईले 30 डेजसम्म लिन सक्नुहुन्छ। यसलाई तपाईले यसरी बुझ्न सक्नुहुन्छ, यदि तपाईलाई भोइस रिक्वायरमेन्ट छैन भने 599 रुपियाँ तिरेर तपाईले प्रत्येक दिन 1 जीबी डाटाको लागि यो प्याकलाई एक्टिभेट गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा प्रत्येक दिनको 1 जीबी डाटा आउँछ, तर तपाईले कुराकानी गर्दा भने तपाईको मोबाइलबाट कट्नेछ। त्यही भएर यदि तपाईले डाटालाई युज गर्न चाहनुहुन्छ भने 600 रुपियाँ तिरेर तपाईले प्रत्येक दिनको 1 जीबी डाटा पाउनुहुन्छ। एक हिसाबले अलिकति कस्ट त मलाई यो धेरै लागेको हो, यो कस्ट लगभग 400 रुपियाँको हाराहारी भएको भए एकदमै राम्रो हुने थियो। तर अब के गरौँ, आएको छ अफर, यसलाई चाहिँ welcome चाहिँ गर्नुपर्छ हामीले। र त्यस्तै अर्को बुझ्नुहोस्, यहाँनिर तलपट्टि म देखाउन चाहन्छु, यदि तपाईँले यसैमा पनि एड गर्न चाहनुहुन्छ, फेरि भोइस लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा 599 रुपियाँ तिर्नुपर्ने हुन्छ। माथिपट्टि जस्तो रहेको छ त्यसको उल्टो रहेको छ यसमा, त्यति बुझ्नु होला। त्यस्तै सजिलो अनलिमिटेड पोस्टपेड 799, यसमा तपाईँको रेन्टल छैन भनेपछि 799 रुपियाँ तिरेर तपाईँको रेन्टल पनि यसैमा प्लस हुने भयो। र तपाईँले के के पाउनुहुन्छ हेर्न सक्नुहुन्छ, भोइसमा अन नेट र अफ नेट भनेपछि के बुझ्नु होला भने अन नेट भनेको एनटिसी टु एनटिसी हो र अफ नेट भनेको एनटिसी टु एनसेल अथवा स्मार्ट सेल अरू नेटवर्कमा भनेपछि अनलिमिटेड अन नेट पाउनुहुन्छ भने अफ नेटमा 50 मात्रै भोइस कल पाउनुहुन्छ 50 मिनटको, र अन नेटमा 200 SMS पाउनुहुन्छ भने अफ नेटमा 50 SMS पाउनुहुन्छ। डाटाको कुरा गर्ने भने 1 GB per day पाउनुहुन्छ तपाईँले र 64 kbps को कुरा मैले अघि नै बताएँ, त्यही नै रहन्छ। 799 रुपिसमा 30 डेजको लागि यो अफर एक्टिभेट हुन्छ। त्यस्तै तपाईँले सजिलो अनलिमिटेड पोस्टपेड 999 लिन सक्नुहुन्छ, जसमा रेन्टल इन्क्लुड छैन भनेपछि तपाईँले 999 रुपिस मात्रै खर्च गर्नुपर्ने हुन्छ र अनलिमिटेड पाउनुहुन्छ अन नेट, अफ नेटमा 100 र अन नेटमा 400 र अफ नेटमा 100 गरेर तपाईँले 2 GB per day data पाउनुहुन्छ, 999 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यो पनि राम्रै रहेको छ अफर। र सजिलो अनलिमिटेड पोस्टपेड अफर छ, जसमा चाहिँ 1499 रुपियाँ खर्च गरेर तपाईँले अनलिमिटेड अन नेट कुराकानी गर्न पाउनुहुन्छ भने अफ नेटमा 200 र 1000 यसमा SMS र 200 SMS, 4 GB per day data पाउनुहुन्छ। यदि तपाईँको खर्च एकदम धेरै छ भने यो प्याकमा पनि जान सक्नुहुन्छ। त्यस्तै एड अन प्याकेज भनेको चाहिँ यदि 1 GB data लिन चाहनुहुन्छ भने 30 रुपियाँ खर्च गरेर पाउनुहुन्छ कुनै पनि बेलामा यदि तपाईँलाई डाटा थोरै भयो भने, र 40 रुपियाँ खर्च गरेर फेरि तपाईँले 2 GB पाउनुहुन्छ भने त्यस्तै 50 रुपियाँ खर्च गरेर 4 GB सम्मको डाटा तपाईँले पाउनुहुन्छ, त्यसमा एड अन प्याक रहेको छ। त्यस्तै तपाईँले यसको अर्थ तपाईँले यो डाइरेक्ट पाउनुहुन्न, जब तपाईँले त्यो प्याकेजहरू लिनुहुन्छ तब मात्रै पाउनुहुन्छ। यदि प्रिपेड छ तपाईँसँग भने प्रिपेड प्याकहरू पनि रहेको छ। सस्तो प्रिपेड कोम्बो प्याक छ, जसमा हेर्न सक्नुहुन्छ प्रिपेड प्याकमा NRS 299 रुपिसमा भोइस अन नेट भनेको छ, 150 मिनट तपाईँले पाउनुहुन्छ भने अन नेट SMS 15 र डाटा चाहिँ 1.5 GB, validity 28 day, 28 दिनको मात्रै भ्यालिडिटी हुन्छ र यति मात्रै तपाईँले डाटा पाउनुहुने हो, त्यसमा डेलीको कुरा छैन है। त्यस्तै सजिलो अनलिमिटेड प्रिपेडमा हेर्न सक्नुहुन्छ, यो माथिको अनलिमिटेड थिएन, प्रिपेडमा हेर्न सक्नुहुन्छ 599 मा जान सक्नुहुन्छ। अनलिमिटेड अन नेट भोइस पाउनुहुन्छ भने एड अन प्याक गरेर तपाईँले डाटा पाउनुहुन्छ। यो माथिको जस्तै हो जुन मैले पोस्टपेडमा तपाईँलाई जानकारी दिएको थिएँ, त्यसमा तपाईँले 299 खर्च गरेर फेरि 28 डेजको लागि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले प्रत्येक दिनको 1 GB data पाउनुहुन्छ। यो कुरा बुझ्नु होला, यसमा 28 डेज रहेको छ। भोइस प्याकेजहरूमा तपाईँले all time on net voice प्याकहरू यस्तै तरिकाबाट लिन सक्नुहुन्छ। यसको लिङ्क मैले राखिदिन्छु, तपाईँ आफै आएर पनि रिड गर्न सक्नुहुन्छ। मैले बताइसकेको छु, अन नेट भनेपछि बुझ्नु होला एनटिसी टु एनटिसी र अफ नेट भनेपछि बुझ्नु होला कि एनटिसी टु एनसेल अथवा अरू कुनै पनि उसमा जान सक्छ। र त्यस्तै तपाईँलाई अन्तिममा देखाउन चाहन्छु एउटा प्याकेज, मलाई यो पनि ठिकै लाग्यो, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै डाउनमा आएर राम्रोसँग तपाईँले हेर्नु होला आफै पनि। यहाँ हेर्न सक्नुहुन्छ recurring data plus voice offer भनेको छ, जसमा हेर्न सक्नुहुन्छ 1 GB plus 14 minute on net भनेको छ, पर डे फर 28 डेज पाउनुहुन्छ तपाईँले। 28 GB plus 392 मिनटको कुराकानी गर्न पाउनुहुन्छ 28 दिनको लागि 649 रुपियाँ खर्च गरेर। यो पनि एक हिसाबले राम्रै रहेको छ, तपाईँले चेक गर्नुहोला। यो थियो एनटिसीले प्रोभाइड गरेको अनलिमिटेड डाटा प्लानहरूको प्याकेज सम्पूर्ण मैले बताएँ। यसको लिङ्क राखिदिन्छु, आफै आएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो यो सम्पूर्ण प्याकहरू जुन एनटिसीले ल्याएको छ, यसको रेट तपाईँलाई सफिसियन्ट लाग्यो कि? मलाई त लाग्छ कि लगभग 400 रुपिज राखेको भए अति नै राम्रो हुन्थ्यो र यदि त्यस्तो हो भने 1-2 महिनाभित्रमा यसलाई अपडेट गर्दा अति उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण अफरहरूको बारेमा बुझ्नुभएको छ र यदि तपाईँले यी सम्पूर्ण अफरहरूलाई युज गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला, यसमा गएर तपाईँले *1415# गराएर नमस्तेबाट डायल गरिदिनु होला। यति गरेपछि माथि हेर्न सक्नुहुन्छ एटम भन्ने अफर रहेको छ, यसमा टच गरेर 1 गरेर सेन्ड गरिदिनु होला। विभिन्न जति पनि अफरको बारेमा मैले कुराकानी गरेँ सम्पूर्ण यहाँ देखाइरहेको छ। तपाईँले आफ्नो हिसाबले जुन अफर तपाईँलाई मनपर्छ त्यो अफरलाई यहाँबाट एक्टिभेट गर्न सक्नुहुनेछ। हो, यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग अनलिमिटेड डाटा प्याक अथवा भोइस प्याकको आनन्द लिन सक्नुहुन्छ एनटिसीको सिम तपाईँसँग रहेको छ भने। आशा गर्दछु यो भिडियो हेरिसकेपछि यो सम्पूर्ण कुरा तपाईँले पनि राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने technical view 71 Instagram ID र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.